Back to my channel. ल बिहान बिहानै स्वागत छ सबैजनालाई। र आजको यो भिडियो चाहिँ अब आज कलेज जान आँटेको छौँ होइन, इक्जाम छ, त्यही भएर अब लाग्दिनु पऱ्यो भनेर
आज टप, आज खतरा।
आज टप हान्ने विचारले चाहिँ अब हिँडेको छौँ। के भन्छ क्वेसनले बा त्यहीँनिर बेहोस पारिदिने हो कि भन्ने कुरो पनि छ। अब त्यही हो, भरे बेहोस पारिदियो भने त नि गाह्रो हुन्छ त। कसो मैले चाहिँ बलपेन सलपेन यहाँ राखिसकेको छु गोजीमा र अब इक्जामतिर हुने हेर्नुपर्ने हुन्छ हामीले। कहाँ गयो, आइसक्यो?
डिलिट गर त्यो अडियो चाहिँ मा। हिँड त ल जाउँ।
ल केटा, फाइनली हामीले चाहिँ अब इक्जाम दिएर सकिसकेको छौँ। अब त्यस्तै हो, अब कति आउँछ, लगभग 80 जस्तो चाहिँ कट्छ भन्ने चाहिँ मेरो आश छ होइन।
यो दुईजना लठुवाहरू अघिदेखि निस्केको।
अब त्यही हो, अब केटाहरू देखा अगाडि, अनि यिनीहरू चाहिँ अब एक घन्टा नभइकन निस्क्यो, एक घन्टा नभइकन निस्क्यो। अब त्यही हो। अनि के छ साथी, के छ, ठिक छ?
त्यहाँ खान्छस् तर किन बेसी बोलिरहेछस्?
यहाँ सुन न, एक्जाम कस्तो गर्यो तिमीले?
एकदम बबाल यार, खतरा आउँछ मा, कम्तीमा नि 20 आउँछ यार,
खतरा गर्यो? 20।
कम्तीमा नि
यो फ्याँकेले कस्तो गर्यो तिमीले?
कम्तीमा नि 20 आउँछ यार।
फ्याँक्नुलाई 1000 कटाइदिन्छ उसले।
90को एटेम्प छ, अब 60-70 त फिक्स हो।
कति अरे?
90को एटेम्प
90 को एटेम्प।
मेरो सुन न, मैले किन 100मा 100को एटेम्प नहानेको भने नि होइन, 100मा फेरि +10 गरिदियो भने त सरले 1मा 8 के अरे 10 marks for good handwriting आयो भने त नि फेरि खतम हुन्छ नि त।
60-70 त फिक्स।
त्यही भएर मैले नगरिकन आएको।
म नि त्यही भन्दैछु होइन। अब नभएको पनि हाम्रो चाहिँ क्वेसन चाहिँ अब यस्तो छ, कस्तो भन्दाखेरि यो चाहिँ एउटा सानोतिनो गोर्खापत्र जस्तो छ। अनि अब सानो के भन्नु, अब हेर्न सक्नुहुन्छ यो चाहिँ यो गोर्खापत्रले चाहिँ हामीलाई चाहिँ मारिदियो आज। लगभग 80 पनि ल्याउँछ कि ल्याउँदैन थाहा छैन यसले है। त्यही हो अब।
त्यही हो अब है।
ल साथी हो, म चाहिँ अब इक्जाम दिएर होइन कलेजबाट चाहिँ घर फर्किँदैछु। अब यस्तै छ, इक्जाम दियो, आजको इक्जाम कस्तो हुने हो थाहा छैन। नराम्रै भए पनि अब टर्मिनल इक्जाम हो होइन। अनि अब त्यस्तै हो, धेरै त गरिएको पनि छैन, राम्रो ठिक अब जाने जति गरेको छ। के हुन्छ अब हेरौँ। यदि रिजल्ट सुनायो भने चाहिँ अब के हुने हो त्यो थाहा हुन्छ, सुनाएन भने चाहिँ अब त्यस्तै हुन्छ होइन। टर्मिनल एक्जामको खासै सुनाउँदैन पनि हाम्रो कलेजले। अब त्यो अब यताउता अब नोटिसमा टाँस्दियो भने मात्रै हो, नत्र अब त्यही हो। म जाँदैछु अब गएर खानासाना पकाउनु पर्ने हुन्छ, यस्तै छ है। अब नयाँ नयाँ भ्लगहरू हाल्दै गर्छु, हेर्दै गर्नु होला, सपोर्ट गर्दै जानु होला है, त्यही भन्न चाहन्छु अहिलेलाई चाहिँ। ल अब चाहिँ म ठ्याक्कै रुमसुम पुग्छु अनि खानासाना पकाउँछु। बस बाटोमा गाडीहरू हिँडेकोले गर्दाखेरि अब खासै अब आवाज पनि कस्तो आउँछ आउँदैन होइन। अब त्यही हो, गाडीहरू पुरा हिँडिरहेको छ बाटोमा, अनि आवाज पनि आएको छ कि छैन। अब जस्तो भए पनि आए, जस्तो आए पनि अब म्यानेज गरिदिनु होला होइन। त्यही अब अन्य अब अझै अब भ्लगहरू राम्रो राम्रो भ्लगहरू हाल्नेछु म। अनि अब एउटा सानो खालको अब एउटा नयाँ नयाँ कन्टेन्ट टाइपको भिडियोहरू चाहिँ म बनाउँछु भनेर अब सोचिरहेको छु होइन। अब के हुन्छ हेरौँ। अब बाटोमा अब मान्छेहरू हिँडेको हिँडेको छ यसरी होइन। अब मलाई बोल्नु पनि अलि हल्का त्यस्तो अप्ठ्यारो लागिरहेको छ क्या, त्यही भएर। अब अहिलेलाई चाहिँ म रुममा ठ्याक्क आइसकेको छु होइन। अब त्यहाँ भात पाकिरहेको छ, अनि सब्जी त्यहाँ छ, साग के के हुन्छ, आलु साग, अब त्यही पकाउनु पर्ने हुन्छ। अब त्यही हो, अब गाह्रो छ, भोक पनि लागिरहेको छ। अनि अब भात पाक्दैछ, भात खाउँ। अनि त्यही हो, अब भोलिको एक्जामको लागि हल्का तयारी पनि गर्नु छ। अनि त्यस्तै हो, गाह्रो छ हौ गाइज। के छ होइन, कहाँ अड्याउनु यसलाई यार, थ्यात खै अडाउने ठाउँमा त भेटिनँ। ल एउटा आलुले अडाउने ठाउँ। ल म चाहिँ अब आलु तास्दैछु ट्याक्कसँगले होइन। आलु सब्जी बनाउनलाई भात चाहिँ रेडी भइसकेको छ। अब के छ भन्दाखेरि।
होइन। त्यही हो, जसो जसो गरेर त पकाएर हान्नु पऱ्यो भात। बास दुइटाले त पुग्दैन होला हौ, खाल्टो जस्तै फलेछ त। ल मैले चाहिँ दुइटा जस्तो तासिसकेको छु होइन। अब चिसो भयो होइन। ल त्यही हो, ठ्याक्कै चाहिँ मैले त्यहाँ अडाउनलाई राखेको थिएँ, यसलाई चाहिँ अब यतातिर राखिदिउँ होइन। अब त्यो ठ्याक्कैसँगले अब यसलाई काट्नुपर्ने हुन्छ होइन। अब म काट्दैछु। ज्वरो त हो अनि हेत्तेरी राख्ने भएँ। अब ठ्याक्कैसँगले यहाँ साग छ, अब यसलाई चाहिँ पखाल्नुपर्ने हुन्छ हामीले होइन। अनि यहाँ दही छ, ठ्याक्कैसँगले दही अब त के के हुन्छ हुन्छ होइन, अब सब थोक पकाउने हाल्ने। ल म चाहिँ यसलाई पखाल्नतिर लगेँ। धारा चाहिँ यहाँ छ होइन। अब यसलाई चाहिँ पखाल्नु पर्ने हुन्छ हामीले। ट्याक्क लगाएर अब त्यही हो पखाल्छु है त गाइस। अडियो देखिन्छ कि देखिँदैन होइन, त्यही अब भातहरू चाहिँ झऱ्यो त एउटा थोपो झर्न दिनु हुँदैन हामीले होइन, किनकि किनेको हो नि त, पैसाको लागि छ, पैसा परेको कुरो त केही पनि छोड्नु हुँदैन है। मैले ट्याक्कैसँगले पखालेर सकिसकेको छु होइन। अब त्यो मेरो लुगा चाहिँ सुकिरहेको छ, अनि अब यसलाई चाहिँ लगेर पकाउनु पर्ने हुन्छ हामीले। त्यही हो अब यता चाहिँ अब पकाउनु पर्ने हुन्छ होइन। त्यही आलु काटेर रेडी छ यहाँ आलु। यसलाई चाहिँ यहाँ हालेर पखाल्नु पर्ने हुन्छ फेरि। ट्याक्क यसलाई पखाल्नु पर्छ। यहाँ लिएर आएको छु पानी। ठ्याक्क के बाँकी रह्यो भने प्याज टमाटर, प्याज भन्दा नि टमाटर ए हालिदिउँ जे जस्तो हुन्छ। ल टमाटर पनि सिद्धिनु लागेको छ यार, एउटा रहेछ, धेरै काट्नु हुँदैन छैन पनि होइन। ठ्याक्क 43 कि कति रह्यो हालेर।
अनि कस्तो डिमान्डिङ हामी त अनि भन।
ल त्यही हो गाइस, अब म चाहिँ अब एकछिन आराम गरेर बसिरहेको छु होइन। अनि अब हल्का निन्द्रा नि लाग्ला लाग्ला जस्तो भइरहेछ, पढ्नुपर्छ भनेर बसिरहेको छु। अब अल्छी लागिरहेछ खै के गर्नु गर्नु। त्यही हो, अब एकछिन आराम गर्छु है, सुत्छु। अनि अब त्यही हो, भिडियोलाई चाहिँ यतातिर एन्ड गरिदिउँ।
जहाँसम्म लाग्छ तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लागेन भने फेरि फेरि म नयाँ नयाँ भिडियोहरू, राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्नेछु। यतिसम्मका लागि भिडियोलाई अब यतातिर एन्ड गरिदिउँ। सो नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र अब भिडियोलाई लाइक पनि गरिदिनु होला, लाइक मन पऱ्यो भने। ल अब नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.